नमस्कार दर्शकवृन्द, यति बेला हामी रातिको 11 बजिसकेको छ। एउटा यस्तो खबर आएको छ हामी माझ, जुन आकाशबाट पराल पोले जस्तो पराललाई जलाएर डढेको कालो कालो धर्साहरू आकाशबाट झरिरहेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
कृपया एके लाइन टिभीलाई सर्वप्रथम सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला।
र विशेष त मैले जानकारी पाएअनुसार नेपालगञ्जमा हो भनेर अहिले फोन हामीलाई आएको थियो र हामीसँग फोटोहरू पनि छन्।
धन्यवाद।
विशेष त त्यो के हो, अझै पनि जे होस् अस्ति भर्खरैको घटना हो। पश्चिमी भेगमा कोइला आफ्नो आँगन खनेर कोइला पाएर त्यसलाई चाहिँ भगवानको टीका भनेर लगाइएको थियो। यस्तै अहिले भर्खरैको ताजा खबर नेपालगञ्जमा चाहिँ यो आकाशबाट झरेको पराल जलाएको खरानी चाहिँ भगवानको टीका खसेको छ, भगवानको टीका खसेको छ भनेर भनिएको छ। दर्शकवृन्द, यो के हो, विशेष त के भइरहेको छ नेपालमा, हामीले जान्न चाहेको कुरा विशेष त के भइरहेको छ, यो सत्य हो कि झुटो हो, यो कुरा तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। यसै गरेर मोटे ग्याङ नेपालले भर्खरै 5 मिनेट पोस्ट गरेको छ, लौ न के हुन लाग्यो, कहिले जमिन खन्दा कालो वस्तु वा कोइला भेटिन्छ रे, कहिले आकाशबाट कालो वस्तु कोइला खस्छ रे, कहिले आकाशमा निलो निलो उडेको देख्छन् रे। हाम्रो नेपालमा मेम्बरद्वारा यी तस्बिर पठाएको थियो र जानकारीका निम्ति हामीले पोस्ट गरेका हौँ भनेर मोटे ग्याङ नेपालले आफ्नो फेसबुक पेजमा पोस्ट गरिएको पनि छ। विशेष त उहाँहरूले फोटो पनि राख्नु भएको छ। मलाई पनि मेसेन्जरमा चाहिँ फोटोहरू आएका छन्। दर्शकवृन्द, यो के हो, तपाईँले आधिकारिक रूपमा यदि थाहा पाउनु भएको छ भने कमेन्टमा लेखिदिनु होला। यस्ता भ्रम हो कि या सत्य हो कि या झुटो हो, यो तपाईँहरूले आफैले छुटाउन सक्नुहुनेछ। हस्, धन्यवाद। हाम्रो च्यानललाई सर्वप्रथम सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्ता ताजा ताजा भिडियो तपाईँको माझमा हामी राख्ने नै छौँ। अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्कार।